हुन्छ, परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी यो समय वचन हेर्नेछौँ र वचन हेर्नुभन्दा पहिला हामी छोटो प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। आउनुहोस्, मसँगै प्रार्थनामा सहभागी हुनुहोस्। ख्रिस्ट येशू जो परमेश्वर पिता, पुत्र येशूख्रिष्ट र पवित्र आत्मा परमेश्वर, तपाईँलाई हामी यो समय धन्यवाद चढाउँछौँ। प्रभु, हाम्रो प्रभु रित्तो हृदयलाई लिएर तपाईँ कहाँ आउँछौँ र प्रभु यो समय प्रभु तपाईँ परमेश्वरले प्रभु हाम्रो जीवनलाई, विशेष गरेर तपाईँको जीवनको रोटीले प्रभु हामीलाई तृप्त तुल्याउन चाहनुहुन्छ। अनि प्रभु तपाईँको वचनले भने जस्तै प्रभु मत्ती 4 अनि मानिसलाई रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको जीवित वचनले अनि बाँच्दछ। अनि प्रभु साँच्चै नै प्रभु तपाईँको जीवित वचनलाई प्रभु हामी तपाईँको धर्मशास्त्रबाट हेर्न लागिरहेका छौँ प्रभु। अनि म स्वयंलाई पनि तपाईँको अनि अभिषेक र उपस्थिति बोल्दछु र यहाँ जति मण्डलीभित्र आफ्ना छोराछोरीहरू अनि हुनुहुन्छ उहाँहरूलाई पनि प्रभु तपाईँको हातमा राख्दछु। र प्रभु उहाँहरू सुन्दै गर्दा, हामीले बोल्दै गर्दा प्रभु पवित्र आत्मा परमेश्वर हामीलाई धेरैभन्दा धेरै कुराहरू सिकाउनुहोस् पिता। हामीलाई प्रभु धेरै कुराहरू प्रभु हामीलाई तपाईँ परमेश्वरले प्रभु हामीलाई अर्ती उपदेशद्वारा, शिक्षाहरूद्वारा, परामर्शहरूद्वारा प्रभु तपाईँ परमेश्वरले तपाईँको शास्त्रबाट बोल्नुहोस्, ताकि प्रभु त्यो कुराहरू अनि बुझ्नलाई प्रभु आफ्नो चेलाहरूलाई जसरी समझशक्ति खोलिदिनु भयो प्रभु यो समयमा प्रार्थना गर्दछु प्रत्येक यहाँ जनलाई प्रभु तपाईँले आफ्नो प्रभु छोराछोरीको समझशक्तिलाई पवित्र आत्मा परमेश्वर तपाईँले खोलिदिनुहोस्, ताकि प्रभु तपाईँको शास्त्रबाट हामी सबैले बुझेर तपाईँ परमेश्वरमा हामी तृप्त हुन सकौँ। प्रार्थना गर्छौँ पवित्र आत्मा परमेश्वर हाम्रो बिचमा भएर तपाईँ मध्यस्थकर्ताको अनि काम गर्नुहोस् र प्रभु तपाईँलाई हामी प्रार्थना चढाउँछौँ, अगुवाई माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई विशेष गरेर धन्यवाद भएको होस्। र मैले यो हप्तामा प्रार्थना गरिरहेको थिएँ के परमेश्वरको वचन, तपाईँको वचनलाई चाहिँ मैले मण्डलीमा बाँड्ने होला भनेर मैले प्रभुमा प्रार्थना गरिरहेको थिएँ। मेरो कामहरू हुँदो पनि मैले सम्झिरहेको थिएँ अनि मेरो उठाइ बसाइहरूमा पनि प्राय प्राय म सम्झिरहन्छु अनि के कुराहरू अनि आवश्यक छ होला भनेर अनि मैले सम्झिरहँदा प्रार्थना गरिरहँदा चाहिँ मैले केही छुट्टै प्रार्थनाको छुट्टै विषयलाई चाहिँ विशेष गरेर तपाईँहरूको सामुन्ने चाहिँ बाँड्ने भनेर मैले सोचिरहेको थिएँ। तर अचानक मैले हिजो फेरि रातिको समयमा मैले प्रार्थना गर्दै जाँदा अनि पवित्र आत्माद्वारा चाहिँ अनि उत्प्रेरणा पाएर अनि मैले अर्कै कुराहरू अनि परमेश्वरले चाहिँ मलाई अगुवाई गर्नुभयो अथवा त्यो कुरालाई चाहिँ बोल्नको निम्ति चाहिँ मलाई उत्प्रेरणा दिनुभयो अनि त्यसमा चाहिँ मलाई अझै धेरै उत्साह थपिदिनु भयो। अनि त्यस कारणले गर्दा आज त्यो कुरालाई चाहिँ हेर्नेछौँ। त्यसै कारणले गर्दा हामी सबैजना एकदमै भनौँ न होसियारी साथ आजको वचनलाई हामी सबैजना सुन्नेछौँ। हालेलुया। अनि सबैजना तयारीका साथ हामी आएका छौँ अनि प्रार्थना पनि हामीले गरिसकेका छौँ। अनि हामीले चाहिँ विशेष गरेर मण्डलीमा आउनुको उद्देश्य चाहिँ परमेश्वरलाई भेट्नु हो र परमेश्वरबाट चाहिँ हामी के आत्मिकी रोटीहरू खानु हो अनि त्यसले चाहिँ हामीलाई के तृप्त तुल्याउन सक्नुहुन्छ है। एउटा पहिला एकजना पास्टरले चाहिँ भन्दै हुनुहुन्थ्यो नि होइन, प्रचार गर्दै गर्दा एकजना प्रचारक हाम्रो पास्टरले चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो है। अनि एकचोटि चाहिँ मण्डलीमा चाहिँ ठुलो आराधना भइरहेको थियो अरे, धेरै आराधना, सबैजनाले आराधना गरिरहेका थिए, आराधना पनि सिद्धियो, सबै वचनहरू प्रचार भइरहेको थियो। त्यहाँ वचनहरू पनि प्रचार भइरहेको बेला चाहिँ प्रभु चाहिँ त्यहाँ हुनुहुन्थ्यो अरे है, त्यहाँनिर चाहिँ प्रभुको उपस्थिति भइरहेको थियो अनि येशूख्रिस्ट पनि त्यहाँ हुनुहुन्थ्यो। अनि सबै आराधना गरेको ठाउँमा चाहिँ अनि परमेश्वरले हेरिरहनु भएको थियो। एकछिनपछि त त्यहाँ दुष्ट पनि देखा पर्यो अरे क्या है। अनि दुष्ट देखा पर्ने बित्तिकै त अनि येशूख्रिस्टले त चिनिहाल्नुभयो। अनि येशूख्रिस्टले चाहिँ दुष्टलाई सोध्नुभयो अरे क्या, सोध्यो अरे क्या उसलाई। अनि सोधेपछि अनि दुष्टलाई अनि कसरी सोध्नु भने है, म त यहाँ मेरो मण्डलीमा मेरो आराधना गर्ने व्यक्तिहरूलाई अनि म भेट्नलाई यहाँ आएको छु, तर तँ चाहिँ किन यहाँ आएको छस्? अनि सोद्धा चाहिँ अनि दुष्टले पनि उत्तर दियो अरे, तपाईँको मात्रै मान्छे छ र यहाँ, मेरो पनि त मान्छे छ नि यहाँ भनेर क्या। को हो तेरो मान्छे, लु देखाउ त भने। यहाँ जति पनि जाँतो पिनिरहेको छ, कतिले ढिकी कुटिरहेको छ, ती चाहिँ मेरो मान्छे होइनन् र भनेर। यसको मतलब चाहिँ हामीले परमेश्वरको वचन अर्थात् परमेश्वरमा चाहिँ हामी हुँदा चाहिँ कतिचोटि अल्छी गर्छौँ है, निन्द्रा लाग्छ, हामी पुरा यस्तो गरिरहेको हुन्छ नि, पास्टरले चाहिँ मरि मरि वचन प्रचार गरिरहेको हुन्छ है, दुःखले है, दिनरात हप्ताभरि प्रार्थना गरेर मण्डलीलाई के भन्ने होला भनेर सोद्धा सोद्धा प्रार्थना गर्दा गर्दा है त्यो गरिरहेको हुन्छ। तर मण्डलीमा चाहिँ विश्वासीहरू के हुन्छ, ए जाँतो पिनिरहेको हुन्छन्, मुन्टो घुमाएको घुमाएकै है, त्यहाँ एकदम निन्द्रा लागिरहेको हुन्छ, किनभने त सुन्नलाई यति हुँदैन क्या मन। अनि कोही चाहिँ पुरा ढिकी कुटिरहेको हुन्छ नि होइन, यस्तो यस्तो दिँदै होइन, कहिले कहिले झसङ्गै हुन्छ होला होइन, यस्तो भइरहेको हुन्छ। अनि त्यो ढिकी कुटेको अरे क्या त्यो चाहिँ। अनि दुष्टले चाहिँ मेरो मान्छे पनि छ नि भनेर ऊ चाहिँ आउँदो रहेछ अरे क्या, किनभने आफ्नो जहाँ तिम्रो मन त्यहाँ, अर्थात् जहाँ तिम्रो धन त्यहाँ तिम्रो मन भन्छ नि होइन। परमेश्वर चाहिँ हामीलाई भेट्न आउनुहुन्छ, तर उहाँले चाहिँ के हामीलाई चाहिँ एकदमै उहाँले चाहिँ आफ्नो भेटाउनु भएको होस् है, तपाईँ र हामीलाई चाहिँ उहाँको भेटाउनु भएको होस्। यसमा चाहिँ तपाईँ र हामी के होसियार हुनुपर्छ। जब मण्डलीमा आउँछौँ अनि बाइबलले भन्छ एकदमै होसियारीका साथ अनि आऊ जाऊ, अर्थात् उहाँको उपस्थितिमा एकदमै होसियारी साथ पस होइन, यो कुरा नि भन्नुहुन्छ। यसै कारणले गर्दा तपाईँ र हामी आज सायद ढिकी पनि कुट्ने छैनौँ र जाँतो पनि पिन्ने छैनौँ है, परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। र प्रार्थना गरिरहेको थिएँ होइन, प्रार्थना गर्दा पवित्र आत्माले चाहिँ अनि मलाई भर्नुभयो, एकदमै प्रभुको आत्माले भर्नुभयो होइन। मेरो सबै हृदयमा, मेरो शरीरमा पनि त्यो कुराहरू मैले महसुस गर्दै थिएँ कि पवित्र आत्माले मलाई यस्तो गरी भर्नुभयो कि उहाँले एउटा यो कुरा बताउन, यो कुरा चाहिँ भन्नको निम्ति अथवा यो कुराहरूप्रति चाहिँ परमेश्वरले मलाई धेरै चासो अनि देखाउने कुरा चाहिँ उहाँले के मलाई आत्मामा उत्प्रेरणा गर्नुभयो। त्यो चाहिँ हामीले अघि सूचना पनि सुनिसकेका छौँ कि जागृतिको निम्ति चाहिँ, हालेलुया। अनि जागृतिको निम्ति चाहिँ विशेष गरेर मलाई यो कुरा देखाउनु भयो कि जागृतिको जग येशूख्रिष्ट हुनुहुन्छ भन्ने कुराको विशेष गरेर शीर्षकद्वारा चाहिँ तपाईँ र हामीले आज वचनमा हेर्नेछौँ है। हामीले धेरै कुराहरू गर्नलाई हामी मन गर्छौँ, धेरै कुराहरूप्रति हामी भावनामा होइन हामी प्रेरित भएर हामी अगाडि बढ्छौँ, धेरै कुराहरूलाई चाहिँ हामी भनौँ गर्नको निम्ति चाहिँ हामी विभिन्न कुराहरू गर्छौँ। तर यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, जुन चाहिँ के जागृतिको निम्ति चाहिँ महत्त्वपूर्ण अनि जग चाहिँ येशूख्रिस्टमै हुनुपर्छ भन्ने कुरा चाहिँ आज तपाईँ र म तपाईँको बिचमा चाहिँ अनि प्रचार गर्न लागिरहेको छु। यो चाहिँ मैले जब बेलुका साँझ परिरहेको थिएँ, मैले अर्कै वचन तयार पारिसकेको थिएँ है, म एकदम तयारी थिएँ आत्मामा, तर परमेश्वरले चाहिँ यो कुरालाई चाहिँ अनि गर्नुभयो। अनि यो वर्ष 2025 चाहिँ जागृतिको वर्ष भनेर पनि हामीलाई यो कुराको एउटा तपाईँहरूलाई हामी भनिरहेका छौँ। किनभने जब जब मण्डली सेलाउँछ तब तब परमेश्वरले चाहिँ के तपाईँ र हाम्रो मण्डलीलाई चाहिँ एउटा जागृतिमा चाहिँ उठाउनुहुन्छ है। जागा रहेको मण्डली उहाँले चाहनुहुन्छ। उहाँ चाहिँ अब सचेत रहेको मण्डली, होसियार रहेको मण्डली चाहिँ उहाँले बनाउन चाहनुहुन्छ। किनभने उहाँले मनतातो मण्डली होइन, होइन पास्टरले पनि सधैँ भन्नुहुन्छ नि, मनतातो मण्डली उहाँले चाहनुहुन्न, तर तातो मण्डली भएको उहाँले चाहनुहुन्छ। तसर्थ प्रिय तपाईँ र हामीले आज जान्नुपर्छ कि सबैभन्दा मुख्य कुरा चाहिँ येशूख्रिस्ट चाहिँ हाम्रो जग जागृतिको अर्थात् आत्मिकी जागृतिको जग हुनुहुन्छ भन्ने कुराको अनि हामीले थोरै केही पदहरूद्वारा चाहिँ त्यो आधारद्वारा, त्यो विश्लेषणद्वारा चाहिँ तपाईँ हामीले के आज आराधना सेवामा हामी आशिषित हुनेछौँ र परमेश्वरले हामी सबैलाई आशिष दिनुहुनेछ। हालेलुया। यहाँनिर चाहिँ विशेष गरेर मत्ती 7 जाउँ। मत्ती 5, 6, 7 चाहिँ एउटा स्पेसल भन्छ कति वक्ताहरूले, तर बाइबलको सबै खण्डहरू स्पेसल हुन आउँछन्। तर मत्ती 5, 6, 7 चाहिँ विशेष गरेर त्यहाँनिर परमेश्वर अथवा येशू ख्रिस्टले चाहिँ पहिलोचोटि सबै कुराहरू अनि उहाँले चाहिँ शिक्षा दिँदै भन्नुभएको कुराहरू चाहिँ हामी पाउन सक्दछौँ। तर 8देखि तपाईँले जानुभयो भने त्यहाँनिर चाहिँ विभिन्न किसिमका अरू अनि उहाँले गर्नुभएको आश्चर्य कर्महरू, त्यहाँदेखि उहाँले आफ्नो सेवकाईको क्षेत्रमा सुरु गर्नुभएको कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। तर 5देखि 6 अनि 7 अध्यायमा हेर्नुभयो भने त्यहाँ येशू ख्रिस्टले चाहिँ डाँडामा उक्लनु भएर उहाँले मानिस र उहाँका चेलाहरूलाई चाहिँ अनि शिक्षा दिँदै गरेको कुरा हामी पाउन सक्दछौँ। अनि यहाँ विभिन्न किसिमका शिक्षाहरू छन् जुन चाहिँ परमेश्वरमा निहित छ, परमेश्वरमा त्यो चाहिँ जोडिएको छ, परमेश्वरसँगको सम्बन्धको कुरामा जोडिएको छ र मानिसले कस्तो जीवन जिउनुपर्छ र कस्तो ठाउँमा आफ्नो जग बसाउनुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण गरी येशू ख्रिस्टले चाहिँ यहाँ अनि मानिसहरूलाई बताउँदै गरेको कुरा हामी पाउन सक्दछौँ। अनि तपाईँहरू हामीसँग बाइबल छ भने आउनेछौँ हामी अध्याय 7मा हामी पल्टाउनेछौँ सबैजनाले। मत्ती 7, मत्ती 7मा हामी 24देखि हामी हेर्छौँ भने त्यहाँ चाहिँ दुई किसिमका जगहरू भनेर लेखेको छ है शीर्षकमा चाहिँ। अनि यो चाहिँ लुका पनि पाउन सक्नुहुनेछ। लुका तपाईँले 6तिर अध्यायमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ त्यो कुरा पाउन सक्नुहुनेछ। यहाँनिर चाहिँ दुई किसिमका जगहरूको विषयमा येशू ख्रिस्टले चाहिँ अनि यहाँ शिक्षा दिँदै गर्दा चाहिँ यहाँनिर चाहिँ मत्ती 7को अन्त्यमा चाहिँ उहाँले यो दुई किसिमको जगबाट चाहिँ उहाँले के यहाँनिर आफ्नो शिक्षा दिने कुरालाई चाहिँ यहाँ अन्तिम गर्नुभएको कुरा पाउन सक्दछौँ। तर शिक्षा यतिमै अन्त्य भएको छैन, तपाईँले पछाडि हेर्दै जानुभयो भने नि यो कुरा पाउन सक्नुहुन्छ। तर यो एकै ठाउँदेखि चाहिँ उहाँले यतिका शिक्षाहरू दिनुभएको कुराको अन्तिममा चाहिँ हामी पाउन सक्दछौँ। यहाँनिर चाहिँ अनि यसरी लेखिएको छ, तपाईँहरू हामीले यहाँ पढ्नेछौँ है। यसकारण जसले मेरो यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टान माथि बसायो अनि पानी पर्यो र बाढी आयो र अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरो यी वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो। पानी पर्यो र बाढी आयो, हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। हेर्नुहोस् है, यहाँसम्म हामीले अध्ययन गर्दै गर्दा चाहिँ अनि येशू ख्रिस्टले चाहिँ दुईवटा जग अर्थात् दुईवटा घर चाहिँ अनि कुन जगमाथि बसालिएको हो भन्ने कुरा चाहिँ उहाँले यहाँ शिक्षा दिँदै गर्नुभएको कुरा हामी पाउन सक्दछौँ। र तपाईँ र हामीले यहाँ चाहिँ के चाहिँ अलिकति ख्याल गर्नुपर्छ भने उहाँले चाहिँ यी वचन, जसले चाहिँ यी वचन सुन्छ र पालन गर्छ त्यो चाहिँ बुद्धिमान मानिस, जसले चाहिँ सुन्छ र पालन गर्दैन त्यो चाहिँ एउटा निर्बुद्धि अर्थात् त्यो चाहिँ एउटा के अनि मूर्ख मानिस भनेर चाहिँ उहाँले तुलना गर्नु भएको कुरा हामी पाउन सक्दछौँ। प्रिय, यहाँनिर चाहिँ दुवै व्यक्तिले चाहिँ दुईटै घर बनाउने व्यक्तिले चाहिँ अनि घर बनाउँदै गरेको कुरा पाउन सक्दछौँ। दुईटै व्यक्तिले चाहिँ आफआफ्नो स्थानमा घर बनाउँदै गरेको कुरा तपाईँले यहाँ पाउन सक्नुहुन्छ। एकजना मानिसले चाहिँ चट्टानमाथि आफ्नो घरको जगलाई बनाउँदछ, अर्को मानिसले चाहिँ बालुवामाथि उसले के आफ्नो घरको जगलाई स्थापना गर्दछ। प्रिय, यसै कारणले गर्दा यहाँ चाहिँ दुवै व्यक्तिहरूले, दुवै यहाँ घर बसाउने व्यक्तिहरूले चाहिँ अनि घर बनाउँदै गरेको कुरा अनि सुन्दै गरेको कुरा हामी पाउन सक्दछौँ। प्रिय, वचन हामी सबैजनाले सुन्छौँ। यहाँ दुई किसिमको मानिसहरूको उल्लेख गरेको कुरा हामी पाउन सक्दछौँ। दुईवटा नेचर भएको व्यक्तिहरूको हामी यहाँनिर चाहिँ हामी पाउन सक्दछौँ। दुईटा मानिसको एउटा यहाँ चाहिँ उनीहरूले बनाउँदै गरेको घरको अवस्थालाई चाहिँ तपाईँ र हामीले येशू ख्रिस्टबाट चाहिँ हामी सुन्दै गरेको कुरा हामी पाउन, शिक्षा पाउँदै गरेको कुरा तपाईँ र हामीले यहाँ पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा यहाँनिर चाहिँ दुईवटा व्यक्ति छ। एउटा व्यक्तिले चाहिँ सुन्छ र पालन गर्छ, जसले चाहिँ आफ्नो जग चाहिँ के चट्टानमाथि बसाल्दै गरेको छ। अर्कोले चाहिँ सुन्छ तर पालन गर्दैन, उसले चाहिँ बालुवामाथि अनि आफ्नो घरको जग बसाउँदै गरेको हुन्छ। प्रिय, यसै कारणले गर्दा यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के छ भने दुवैजनाले वचन सुन्दछ, तर पालन गर्दा एउटाले चाहिँ आफ्नो असल चट्टानमाथि अथवा बलियो चट्टानमाथि घरको जगलाई बसाउँछ र अर्कोले चाहिँ बालुवामाथि बसाउँछ। र यसै कारणले गर्दा हामी पनि धेरै वचनहरू हामी सुन्छौँ, धेरै कुराहरू तपाईँहरू हामीले गर्न खोज्छौँ, तर हाम्रो साँच्चै नै हामीले पालन चाहिँ गरेका हुँदैनौँ। हामीले सुन्छौँ र गर्दैनौँ। यहाँ चाहिँ एउटाले चाहिँ सुन्छ र पालन गर्छ, अर्कोले चाहिँ सुन्छ अनि पालन गर्दैन। यसै कारणले गर्दा यहाँनिर चाहिँ एउटालाई चाहिँ बुद्धिमान मानिसको तुलना गरिएको छ र अर्कोलाई चाहिँ निर्बुद्धि मानिस भनेर यहाँ चाहिँ अनि भनिएको कुरा हामी पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा यो कुरालाई अझै तपाईँ र हाम्रो बिचमा चाहिँ अलिकति क्लियर गर्नको निम्ति चाहिँ अनि तपाईँ र हामी अर्कै एउटा पदमा जान जरुरी पर्दछ। अनि हामीसँग बाइबल छ भने हामी सरासर जानेछौँ, मत्ती 16मा हामी जानेछौँ। यो कुरालाई अझै क्लियर गर्नको निम्ति मत्ती 16 हामी 13 देखि माथि हेर्न सक्नेछौँ। यहाँ चाहिँ येशू ख्रिस्टले चाहिँ सोध्दै हुनुहुन्छ, उहाँ अन्तर्यामी हुनुहुन्छ है, त्यही पनि उहाँले केही इन्ट्रेस्टिङ कुरा चाहिँ हामी यहाँ पाउन सक्दछौँ।
तपाईँले यो खण्डलाई चाहिँ राम्ररी अध्ययन गर्नुभयो भने एउटा इन्ट्रेस्टिङ कुरा पाउन सक्नुहुनेछ। यहाँ यसो लेखिएको छ, येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनु भएपछि उहाँले आफ्नो चेलाहरूलाई सोध्नुभयो। येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? आफ्नो चेलाहरूलाई चाहिँ येशू ख्रीष्टले चाहिँ सोध्दै हुनुहुन्छ, मानिसहरूले मानिसको पुत्र अर्थात् मलाई चाहिँ अनि को हो भनी भन्छन्? तिनीहरूले जवाफ दिए, कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना भनी भन्छन्, कसैले एलिया भनेर भन्छन्। यहाँ उत्तर आफ्नो चेलाहरूले दिँदैछ। अनि 15 पद, उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई पनि सोध्दै हुनुहुन्छ, मानिसहरूले चाहिँ के भन्छन् भनेर येशू ख्रीष्टले सोद्धा चाहिँ अनि चेलाहरूले चाहिँ के भन्दैछ भने, कसै कसैले चाहिँ तपाईँलाई एलिया भन्दो रहेछ, कसै कसैले चाहिँ यर्मिया अगमवक्ता नै हो अनि भनेर भन्दो रहेछ, अनि त्यसरी चाहिँ हामीले बुझेका छौँ भनेर अनि सुनेका छौँ भनेर चाहिँ अनि उनीहरूले चाहिँ येशू ख्रीष्टलाई भन्नुहुन्छ। तर फेरि अनि येशू ख्रीष्टले चाहिँ आफ्नै चेलाहरूलाई फेरि सोध्नुहुन्छ, अनि तिमीहरूले चाहिँ म को हुँ भनेर तिमीहरूले के भन्छौ भनेर भन्दा चाहिँ सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। 17 पद विशेष गरेर येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गबाट हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यको साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। आमेन। अनि यहाँनिर चाहिँ विशेष गरेर हामीले हेर्नै पर्ने कुरा चाहिँ के भने, विभिन्न अब विश्लेषकहरूले चाहिँ विभिन्न किसिमले यसलाई विश्लेषण गरेको कुरा हामी पाउन सक्दछौँ अनि विभिन्न कुराहरू अनि हामी गरेको पाउन सक्दछौँ। पहिलो शताब्दीका कुनै पनि एउटा मण्डलीहरूले चाहिँ पत्रुसलाई पहिलो पोप पनि भन्दो रहेछन्, होइन? कसै कसैले चाहिँ पत्रुसलाई चाहिँ येशू ख्रीष्टले चाहिँ त्यो अधिकार दिनुभयो अनि पत्रुसभन्दा ठुलो चाहिँ अरू कुनै छैन भन्ने जस्तो पनि विश्लेषण कतिले गर्दो रहेछ। अनि जब तपाईँले यहाँनिर 18 को अनि सेकेन्ड खण्डतिर हेर्नुभयो भने त्यहाँनिर चाहिँ नरकका ढोकाहरू र त्यसमाथि विजय हुने छैनन् भनेर त्यसका साँचाहरू पनि म तिमीलाई दिनेछु भन्दा पत्रुसलाई नै त्यो अधिकार दिएको छ। पत्रुस चाहिँ सबैभन्दा ठुलो हो भन्ने कुराको पनि उनीहरूले चाहिँ विश्लेषण गरेको कुराहरू पनि हामी पाउन सक्दछौँ। अनि यहाँनिर चाहिँ पत्रुस चाहिँ येशूलाई भन्दा पनि पत्रुस चाहिँ अब ठुलो हो भन्ने कुरा चाहिँ त्यहाँ कति कति मानिसहरूले चाहिँ यो कुराको एउटा खण्डन पनि हामी गरेको हामी संसारमा पाउन सक्दछौँ। तर संसारको पछि चाहिँ तपाईँहरू हामी जाने छैनौँ। तर परमेश्वरले यहाँ भन्नुभएको कुरालाई चाहिँ विशेष गरेर तपाईँहरू हामीले ध्यान दिएर सुन्नेछौँ। हालेलुया। अनि यहाँनिर चाहिँ आज के कुरा चाहिँ तपाईँलाई म भन्न चाहन्छु भने, यहाँनिर विशेष गरेर 18 पदमा म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु। हालेलुया। यहाँनिर चाहिँ विशेष गरेर येशू ख्रीष्टले भन्नुहुन्छ कि म मेरो मण्डली अनि यस चट्टानमाथि स्थापना गर्नेछु। अनि यहाँ पत्रुसको अर्थ कुनै एउटा सानो चट्टान हो भनेर पनि अनि भन्नुहुन्छ कतिले। अनि यो चट्टानमाथि, यही पत्रुसमाथि नै म मेरो मण्डली स्थापना गर्नेछु भन्नुभएको के येशूले साँचो हो अर्थात् होइन? त्यो कुरा पनि तपाईँहरू हामीले जान्न जरुरी पर्छ। के ये पत्रुसमाथि नै अब उहाँले मण्डली स्थापना गर्नुभएको हो? त्यो कुरा पनि तपाईँहरू हामीले आज हामी जान्नेछौँ। यसै कारणले गर्दा यहाँनिर फेरि म पढेर सुनाउँछु। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हो, म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु। हामीले अघि नै मत्ती 7 हेऱ्यौँ नि, होइन? चट्टानमाथि बसालिएको अनि घर चाहिँ बाढी आए पनि ढल्ने छैन। हालेलुया। कुनै पनि हुरी र बतासले पनि त्यसलाई ढलाउने छैन, किनभने त्यो चाहिँ चट्टानमाथि बसालिएको घर, अर्थात् त्यो घर चाहिँ जो चट्टानमाथि अर्थात् चट्टानमा बसालिएको घर हुनेछ त्यो चाहिँ कहिले पनि ढल्ने छैन। तर बालुवामाथि बसालिएको घर चाहिँ ढलेर जानेछ। यसै कारणले गर्दा यहाँनिर चाहिँ येशू ख्रीष्टलाई पत्रुसलाई भन्नुहुन्छ कि तिमी पत्रुस हौ, म मेरो अर्थात् म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु। अर्थात् के येशू ख्रीष्टले म पत्रुस तिमी माथि बसाल्छु भन्नुभएको हो या अरू कुनै कुराहरू, त्यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नलाई जरुरी पर्दछ। र कति यो कुरामा चाहिँ अलिक कन्ट्रोभर्सियल पनि हुने गर्दछ, अलिकति त्यो चाहिँ अलिकति संवेदनशील हुन्छ जति कुराहरू, अनि मण्डलीमा त्यो कुरालाई राम्रोसँग सिकाइएन भने चाहिँ कन्ट्रोभर्सियल पनि हुन सक्दछ। तर परमेश्वर भला हुनुहुन्छ, तपाईँ र हामीलाई असल कुरा दिन चाहनुहुन्छ। त्योभन्दा पहिला तपाईँ र हामीले माथि 16 पद, 15 पद र 16 पदलाई हामीले बुझ्न जरुरी पर्दछ। अनि तपाईँ र हामीले आज त्यो कुरालाई बुझ्नेछौँ। हालेलुया। 15 र 16 यसो भनिएको छ, उहाँले तिनलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया। यहाँनिर चाहिँ विशेष गरेर चाहिँ यो एउटा यो विश्वासलाई, यो कुरा चाहिँ विशेष गरेर परमेश्वरले इङ्गित गर्नुभएको कुरा हो। यो कुरा चाहिँ विशेष गरेर येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ यो कुरालाई चाहिँ लिएर चाहिँ अनि म मेरो मण्डली त माथि स्थापित गर्नेछु भन्नुभएको हो। म होइन, तर म त एउटा शरीर मात्रै हो, तर म भित्र मैले विश्वास गर्ने कुरा चाहिँ खास गरी परमेश्वरको अनि मण्डली हो। तपाईभित्र तपाईँ जो हुनुहुन्छ, तपाईँ होइन, तर तपाईभित्र आत्मा हुनुहुन्छ, जुन आत्माले चाहिँ के कुरा विश्वास गरेको छ भन्ने कुरा चाहिँ त्यो चाहिँ परमेश्वरले देख्नुहुन्छ। पत्रुसको हृदयभित्र चाहिँ के देख्नुभयो परमेश्वरले अनि के भन्नुभएको छ? तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। किनभने जीवित परमेश्वरको पुत्र सँगै उहाँ हुनुहुन्थ्यो, पत्रुस पनि हुनुहुन्थ्यो। पत्रुसले चाहिँ के अनि त्यो हृदयका कुरालाई चाहिँ अनि परमेश्वर येशू ख्रीष्टलाई चाहिँ भन्नुभयो कि तपाईँ नै परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ नै येशू ख्रीष्ट हुनुहुन्छ, जो हजारौँ वर्षदेखि हामीले पर्खिरहेको अनि मुक्तिदाता येशू ख्रीष्ट चाहिँ तपाईँ नै हुनुहुन्छ। हजारौँ वर्षदेखि अगाडि भइरहेको त्यो परमेश्वर जसले चाहिँ हामीलाई मुक्ति र उद्धार दिने हाम्रो परमेश्वर चाहिँ येशू ख्रीष्ट चाहिँ तपाईँ नै हुनुहुन्छ भनेर उसले भित्र हृदयमा विश्वास गर्यो। त्यो चाहिँ खास गरी त्यो विश्वास चाहिँ के तपाईँ र हाम्रो जग हो। त्यो विश्वास नै पत्रुसको विश्वासको एउटा जग थियो। उसले चाहिँ आफूभित्र उसको हृदयमा चाहिँ येशू ख्रीष्ट चाहिँ साँच्चै नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुराको विश्वास थियो भित्रबाट। के तपाईँ र हाम्रो हृदयभित्र साँच्चै नै मेरो प्रभु येशू चाहिँ मेरो विश्वासमा हुनुहुन्छ, उहाँ चाहिँ मेरो विश्वास, म विश्वास गर्छु येशू ख्रीष्ट चाहिँ मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा के तपाईँ र हाम्रो हृदयमा छ? यदि तपाईँको हृदयमा छ भने म विश्वास गर्छु कि तपाईँको हृदय, तपाईँको विश्वासको जग, तपाईँको आफ्नो घरको जगलाई चाहिँ येशू ख्रीष्ट अथवा चट्टानमाथि बसाल्नु भएको छ। अनि यहाँ यही कुरा भनेको छ कि म तिमीलाई भन्दछु कि तिमी पत्रुस हो, म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु। त्यो हृदयभित्रको चट्टानमाथि, त्यो हृदयभित्र विश्वास गरेको येशू ख्रीष्ट जो चट्टानमाथि चाहिँ म मेरो मण्डली स्थापना गर्नेछु। प्रिय, तपाईँको विश्वास, तपाईँको हृदयको त्यो विश्वास के गर्नुभएको छ त्यो माथि चाहिँ आज मण्डली स्थापना गर्न चाहनुहुन्छ परमेश्वरले। पत्रुस आफै शरीरमाथि होइन, पत्रुसमाथि भरोसा गरेर होइन, तर पत्रुस भित्रको विश्वासमाथि चाहिँ उहाँले आफ्नो मण्डलीलाई स्थापना गर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। यसै कारणले गर्दा प्रिय, यहाँनिर चाहिँ मानिसहरूले धेरैचोटि पत्रुसमाथि गर्नुभयो भन्छ, तर पत्रुस भित्रको विश्वासको जुन एउटा चट्टान छ, जुन येशू ख्रीष्टमाथिको विश्वासको त्यो एउटा कुरा छ, त्यो माथि बसालेको कुरालाई चाहिँ कमैले त्यो बुझेका हुन्छन्। तर म तपाईँलाई भन्दछु, म तपाईँलाई यो कुरा आज म आशिषको रूपमा घोषणा गर्न चाहन्छु कि तपाईँले आज यो कुरा बुझ्नु भएको छ कि हृदयभित्र उहाँ चाहिँ चट्टान जस्तै हुनुहुन्छ। उहाँ तपाईँ र हाम्रो भित्र पनि उहाँ हुनुहुन्छ। अनि उहाँ चाहिँ अनि हाम्रो विश्वासद्वारा उहाँले आफ्नो मण्डली स्थापना गर्न चाहनुहुन्छ। यसै कारणले गर्दा तपाईँ र हाम्रो जसरी पत्रुसको हृदयभित्र येशू ख्रीष्टप्रतिको विश्वास थियो, उहाँ नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुराको विश्वास थियो, जब यो थियो त्यसमाथि चाहिँ उहाँले मण्डली बसाउन चाहनुहुन्थ्यो। यसै कारणले गर्दा मानिसहरूको विषयमा सोध्दै हुनुहुन्थ्यो उहाँले, मलाई चाहिँ के भन्छन् है मानिसहरूले, संसारको मानिसले मलाई के भन्छन्? अनि चेलाहरूले भन्दै थिए कि कसै कसैले अनि एलिया भन्छन् तपाईँलाई, कसै कसैले चाहिँ त्यहाँनिर चाहिँ यर्मिया अर्थात् अरू अगमवक्ताहरू भनेर भन्छन्, तर म भन्छु कि तपाईँ चाहिँ येशूख्रिष्ट हुनुहुन्छ, अर्थात् परमेश्वरका पुत्र हुनुहुन्छ। यसै कारणले गर्दा प्रिय, हजारौँ वर्षदेखि पर्खिरहेका उनै मुक्तिदाता चाहिँ येशूख्रिष्ट चाहिँ अनि चेलाहरूसँग हुनुहुन्थ्यो। हजारौँ वर्षदेखि अनि अगमबाडी गर्दै गरेको त्यो मुक्तिदाता चाहिँ कहिले आउनुहुन्छ भनेर अनि पर्खिरहेको व्यक्ति चाहिँ उनै येशूख्रिष्ट हुनुहुन्थ्यो। अनि तिनै व्यक्तिलाई चाहिँ अनि यहाँ पत्रुसले चाहिँ तपाईँ नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गरेको कुरा हामी पाउन सक्दछौँ। त्यसपछि येशूख्रिष्टले भन्नुभयो कि अब त्यो चट्टानमाथि चाहिँ म मेरो मण्डली स्थापना गर्नेछु। प्रिय, तपाईँ र हाम्रो भित्र हृदयको त्यो चट्टानमाथि चाहिँ उहाँले आफ्नो अनि मण्डली स्थापना गर्न चाहनुहुन्छ। जब प्रिय तपाईँ र हामीले अनि यो कुरालाई मनन गर्छौँ नि, जब भित्र तपाईँ र हामीभित्र चाहिँ मेरो मुक्तिदाता चाहिँ येशू नै हुनुहुन्छ भन्ने कुरा हामी गर्छौँ भने अब त्यो चाहिँ के हाम्रो जागृतिको पहिलो जग हुन आउँदछ। प्रिय, तपाईँले 20 घन्टा प्रार्थना गर्नुहोस्, तपाईँसँग के त्यो विश्वास छैन भने केही मतलब हुँदैन। तपाईँले 40 दिन फास्टिङ प्रार्थना गर्नुहोस्, तपाईँले शरीरलाई मात्रै हियाउनुहुन्छ, तर भित्र हृदयमा अनि मेरो मुक्तिदाता येशूख्रिष्ट हुनुहुन्न भनेर तपाईँले त्यो विश्वास गर्नुहुन्छ, तपाईँ त्यो सबै कुरा बेकार छ। तपाईँले धेरै कुराहरू प्रभुमा चाहिँ तपाईँले चढाउनुहोस्, दिनुहोस्, तर त्यो चढाएको केही हुँदैन जबसम्म तपाईँले भित्र आफ्नो हृदयमा चाहिँ साँच्चै नै चट्टानमाथि आफ्नो विश्वासको जगलाई बसाल्नु भएको छैन भने। यदि हामीले त्यसो गरेनौँ भने तपाईँ र हामीले अघि हामीले मत्ती 7 पढे जस्तै बालुवामाथि बसालिएको जग जस्तो मात्रै हुनेछ। एउटा सानो कुराले पनि तपाईँ र हामीलाई लडाउन सक्नेछ, तपाईँ र हाम्रो विश्वासलाई ढलमलाउनेछ। विभिन्न साना साना कुराहरूले पनि, सानो कुराले पनि तपाईँलाई निराश बनाउन सक्छ, सानो वचनले पनि तपाईँको मनलाई अनि सियोले घोचे जस्तै घोच्नेछ। सानो कुराले पनि तपाईँ कहिले पनि माथि उठ्न सक्नुहुने छैन। हे मण्डली गयो भने त्यही त हो, तपाईँ र हामीलाई नराम्रो लाग्छ। हे कहिले 19 फाउन्टेनको कुरालाई लिएर तपाईँ र हामीले के हामीले अहिले पनि तितो लिइरहेको हुन्छ, यति गाह्रो भएको हुन्छ, किनभने हाम्रो जग चाहिँ साँच्चै नै चट्टानमाथि हुँदैन, बालुवामाथि भएको हुन्छ। यति मत्ती 7ले यही कुरा भन्दछ कि जब बाढी आयो, हुरी बतास आयो, अनि त्यो घर ढलेर गयो भन्दछ बाइबलले। जब सानो कुरा आउँछ तपाईँ र हाम्रो विश्वासलाई नै हल्लाइदिन्छ, तपाईँ र हाम्रो जीवनको सबै कुरालाई हल्लाएर हाम्रो जीवन चाहिँ अब यति नै रहेछ भन्ने अवस्थामा तपाईँ र हामी विश्वासमा पुगेका हुन्छौँ र एकदम कमजोर दुर्बल जस्तै भएर एकदम भनौँ न हामी चाहिँ अब अन्तिम जस्तो भएर हामी के मण्डलीमा आइपुगेका हुन्छौँ र हामी दुर्बल महसुस गरेका हुन्छौँ। प्रिय, यसै कारणले गर्दा तर तपाईँलाई म उत्साह दिन चाहन्छु, तपाईँको जग चाहिँ येशूख्रिस्टमाथि आफ्नो विश्वासको जग बसाल्नुहोस्। प्रिय, तपाईँ र हामीलाई सानोतिनो कुराले केही पनि गर्न सक्दैन। एकजना परमेश्वरको जनले भन्दै हुनुहुन्थ्यो, जब एकातिर पाप हुन्छ अरे, एकातिर चाहिँ परमेश्वरको महिमा हुन्छ अरे, उपस्थिति। जब तपाईँ परमेश्वरको उपस्थितिमा तपाईँ बढ्नुहुन्छ, दिनदिनै बढ्नुहुन्छ। पाप एउटा क्षेत्र छ, अर्थात् एउटा चिज हो, तपाईँले त्यसलाई चाहिँ इक्वल्ली देख्नुहुन्छ अरे क्या। जब इक्वल्ली देख्नुहुन्छ समस्या अथवा पाप समस्या जे भनौँ, त्यसलाई इक्वल्ली देख्नुहुन्छ। जब बराबर देख्नुहुन्छ तपाईँलाई डर लाग्छ अरे क्या। है, म उभिरहेको छु, मेरै हाइट जति छ त्यत्रै भनौँ समस्या छ भने मलाई डर लाग्छ अरे क्या, फाइट गरौँ कि नगरौँ होइन। मभन्दा अलिक सानो छ भने चाहिँ म हेप्न सक्छु होइन, तर मभन्दा ठुलो छ भने चाहिँ म अझै डराउँछु। तर परमेश्वरमा हामी त दिनदिनै बढ्ने हो। खास गरी जब तपाईँ परमेश्वरमा बढ्दै गर्नुहुन्छ नि, तपाईँले पापलाई चाहिँ सानो देख्न सुरु गर्नुहुन्छ अरे। जब तपाईँ अर्को दिन अलिक ठुलो हुनुहुन्छ, त्यो पाप त त्यत्रै हुन्छ, समस्या त्यत्रै हुन्छ, तपाईँ अझै अग्लो ठाउँमा अग्लो हुनुहुन्छ। तपाईँ अग्लो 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 हुँदै माथि अग्लो हुनुहुन्छ अरे। परमेश्वरको उपस्थितिमा तपाईँ बढ्दै उहाँको महिमामा परिपक्वतामा बढ्दै माथि जाँदाखेरि चाहिँ तपाईँले पापलाई सानो देख्नुहुन्छ अरे क्या। लास्टमा देख्दै जाँदा तपाईँ अझै बढ्दै जानुहुन्छ अरे उहाँको उपस्थितिमा, अझै माथि जाँदै गर्नुहुन्छ अरे। त्यतिखेर पाप सानो एउटा डट जस्तो क्या, डट भनेको तपाईँले डट पेनले टक्कै घोच्दाखेरि एउटा बिन्दु देखिन्छ नि, त्यस्तो मात्र देखिन्छ अरे। जब तपाईँ अझै माथि परमेश्वरको महिमामा उक्लँदै जानुहुन्छ, तपाईँले पापलाई कहिले पनि देख्नुहुन्न अरे। हालेलुया। यसै कारणले गर्दा परमेश्वरको उपस्थिति अर्थात् उहाँको जगमा बसालेपछि हामी दिनदिनै बढ्छौँ।
तपाईँ र हामीले समस्यालाई भन्दा धेरै परमेश्वरलाई देख्न सुरु गर्छौँ। तपाईँले बढ्दै जानुभयो भने माथिको कुरा देख्नुहुन्छ नि, तल भुइँ त देख्नुहुन्न नि। तपाईँ र हामी पनि परमेश्वरको महिमामा हामी बढ्दै गयौँ भने, माथि बढ्दै गयौँ भने तलको कुराहरू देख्न छोड्छौँ अरे, तर परमेश्वरको उपस्थितिलाई, परमेश्वरको महिमालाई देख्न सुरु गर्छौँ। यसै कारणले गर्दा यहाँनिर चाहिँ पत्रुसलाई येशू ख्रिस्टले भन्नुहुन्छ कि तिमी पत्रुस, म तिमीलाई भन्दछु, तिमी पत्रुस हो, म मेरो मण्डली अनि यस चट्टानमाथि स्थापना गर्नेछु। उसको हृदयभित्र चाहिँ अनि परमेश्वरको पुत्र अर्थात् उहाँ ऊमाथिको अर्थात् येशू ख्रिस्टमाथिको विश्वासलाई चाहिँ अनि देख्नुभयो। अनि तपाईँ र हाम्रो हृदयमा भित्र पनि उहाँमाथिको विश्वासलाई अनि देख्नु पर्दछ, किनभने येशू ख्रिस्ट चाहिँ चट्टान पनि हुनुहुन्छ। येशू ख्रिस्ट चाहिँ बलियो चट्टान हुनुहुन्छ, जसमाथि चाहिँ अनि घर बसाउने अर्थात् जग बसाउने काम चाहिँ मत्ती 7 भन्दै भनेको कुरा हामी पाउन सक्दछौँ। अनि मत्ती यहाँनिर अनि 16 पदमा अध्यायमा आउँदा चाहिँ उहाँले चाहिँ अनि त्यो विश्वासको त्यो चट्टान चाहिँ अनि पत्रुसभित्र देख्नुभयो। अब त्यही चट्टान चाहिँ हाम्रो हृदयभित्र पनि उहाँले देख्न जरुरी पर्दछ। अनि उहाँले भन्नुहुन्छ कि यो चट्टानमाथि म मेरो मण्डली स्थापना गर्नेछु। प्रिय, तपाईँ र हामीबाट चाहिँ उहाँले के गर्नुहुन्छ, आज मण्डलीलाई सुरुवात गर्न चाहनुहुन्छ। यसै कारणले गर्दा तपाईँ र हाम्रो हृदयभित्र चाहिँ विश्वासको चट्टान अर्थात् येशू ख्रिस्ट चाहिँ अनि माथि चाहिँ तपाईँ र हाम्रो विश्वासको चट्टान हो, जसमाथि चाहिँ उहाँले आफ्नो मण्डली स्थापना गर्न चाहनुहुन्छ। यसै कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, उत्साह दिन चाहन्छु कि उहाँ चाहिँ हाम्रो असल चट्टान हुनुहुन्छ, उहाँ चाहिँ बलियो शरण स्थान हुनुहुन्छ। तपाईँले भजन सङ्ग्रह 91 हेर्नुभयो भने, 121तिर पनि हेर्नुभयो भने उहाँ के हाम्रो गोहार हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो चट्टान अनि किल्ला हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ हाम्रो चट्टान हुनुहुन्छ। उहाँमाथि चाहिँ हाम्रो जगहरूलाई स्थापना गर्नुपर्छ। जब यो कुरा गर्छौँ, किनभने जागृतिको वर्ष 2025 भनेर हामी सोचिरहेका छौँ। जागृति भनेको हामी त्यत्तिकै अरू कुराहरू मात्रै गरेर हुँदैन, तर सबैभन्दा पहिला चाहिँ हाम्रो हृदयमा परमेश्वरको जगलाई बसाउनु जरुरी पर्दछ। जब यो कुरा गर्छौँ, त्यहाँदेखि परमेश्वरले हाम्रो मण्डलीमा काम गर्न सुरु गर्नुहुन्छ। उहाँले चाहिँ हामीलाई चाहिँ चट्टानमाथि बसाल्नुहुन्छ। उहाँले हाम्रो जगलाई चाहिँ एउटा स्थिर तुल्याउनुहुन्छ। उहाँले चाहिँ हामीलाई बलियो गरी उभ्याउनुहुन्छ। तपाईँलाई सानोतिनो, हामी सानोतिनो कुराले ढल्दैनौँ, किनभने उहाँ चाहिँ हाम्रो बल र भरोसा हुनुहुन्छ। यहाँ धेरै मानिसहरूले भन्दथे उहाँ चाहिँ एलिया हुनुहुन्छ, उहाँ चाहिँ यर्मिया अगमवक्ता होला र कि अरू अगमवक्ता होला भनेर उहाँले चाहिँ अनि मानिसहरूले भन्दै गरेको कुरा पाउँदथ्यो। तर चेलाहरूले चाहिँ के, पत्रुसले चाहिँ तपाईँ नै येशू ख्रिस्ट हुनुहुन्छ, तपाईँ नै अनि परमेश्वरको जीवित अनि पुत्र हुनुहुन्छ भन्ने कुराको विश्वास थियो। यसै कारणले गर्दा प्रिय, हाम्रो जागृतिको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ येशू ख्रिस्ट चाहिँ मेरो जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुराको विश्वास चाहिँ हृदयभित्र राख्नुपर्छ। आमेन, हालेलुया। तपाईँले जब प्रार्थना गर्नुहुन्छ नि, मसँग जीवित येशू ख्रिस्ट चाहिँ मेरो भित्र हुनुहुन्छ भन्ने कुरा राखेर तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँ समस्यामा हुनुहुन्छ नि, तपाईँले भन्नुहोस्, म भित्र येशू जीवित हुनुहुन्छ। तपाईँले प्रार्थना गर्नुहोस्। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुहुन्छ। यस्तै एउटा उदाहरण अर्को पहिलो कोरिन्थीमा भन्छ, हामी हेर्नेछौँ। त्यहाँनिर पहिलो कोरिन्थीको 3 तिर हामी जानेछौँ है। तपाईँसँग बाइबल छ भने हामी पल्टाउनेछौँ सबैजना। पहिलो कोरिन्थी 3 यहाँनिर चाहिँ शीर्षकमा चाहिँ अलिकति मण्डलीमा विभाजन भनेर लेखेको कुरा हामी पाउन सक्दछौँ। अनि यहाँनिर चाहिँ पावलले चाहिँ एफिससबाट चाहिँ यो पत्र लेखेको कुरा हामी थाहा गर्छौँ, किनभने उहाँले जब हामीले इस्वी सम्वत 50 देखि उहाँले चाहिँ यस ठाउँमा चाहिँ मण्डली स्थापना गर्नुभएको थियो। तर 2-3 वर्ष बसेपछि उहाँ एफिसस जानुभएको कुरा हामी पाउन सक्दछौँ। जब एफिसस चाहिँ 53तिर जानुभयो, त्यहाँदेखि 53तिर पावल एफिसस जाँदा चाहिँ त्यसपछि चाहिँ अनि त्यहाँनिर मण्डलीमा अनि विभिन्न किसिमको समस्याहरू अनि आएको छ भन्ने कुरा अनि थाहा पाएपछि पावलले चाहिँ यहाँनिर चाहिँ विशेष गरेर कोरिन्थीका मण्डलीलाई चाहिँ पत्र लेख्दै गरेको कुरा हामी पाउन सक्दछौँ। अनि त्यहाँनिर चाहिँ अलिकति समस्याहरू भएको कुरालाई पनि हामी पाउन सक्दछौँ, किनभने पहिलो कोरिन्थी तपाईँले सबै हेर्नुभयो भने विभिन्न किसिमका अनि समस्याहरूले भरिएको मण्डली भनेर पनि हामी अनि यहाँ पाउन सक्दछौँ। अनि यहाँ पावलले विभिन्न ठाउँमा हप्काएको कुराहरू पाउन सक्दछौँ, होइन, वचनद्वारा अनि उत्साह दिएको कुराहरू पनि पाउन सक्दछौँ। 2 कोरिन्थीतिर नै पाउँछौँ।
र कति पत्रहरू त त्यहाँनिर चाहिँ भनौँ न त्यहाँ च्यातेर फालेको कुराहरू चाहिँ यहाँ बाइबलमा त लेखेको छैन, तर तपाईँले त्यहाँनिर परिचयतिर हेर्नु भने त्यो कुरा पाउन सक्दछौँ। अर्को कोरन्थी 3 पनि थियो भनेर हामी पाउन सक्दछौँ, तर त्यो विषयमा पनि उल्लेख गरेको छैन। सायद त्यहाँ धेरै कुराहरू एकदमै धेरै भनौँ न धेरै हप्काइहरू, धेरै परमेश्वरको ऊबाट चाहिँ एक किसिमको त्यो लेखिएको कारणले गर्दा मण्डलीले चाहिँ यो फालेको जस्तो कुराहरू पनि लेखेको छ। अब थाहा छैन त्यो कुराहरू, तर जे होस् यहाँबाट चाहिँ हामीले के हेर्न सक्छौँ भने मण्डलीको अवस्थालाई चाहिँ अलिकति चित्रित गरिएको कुरा हामी पाउन सक्दछौँ। यहाँनिर चाहिँ हामी 9 पददेखि तल हामी पढ्दै जानेछौँ। किनकि हामी परमेश्वरका सहकर्मी हो, तिमीहरू चाहिँ परमेश्वरका खेत हो, परमेश्वरको भवन हो। मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगर जस्तै मैले जग बसाले र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ, त्यसपछि बन्दै जानेछ। हरेक मानिसले कसरी बनाउँछ ध्यान दियोस्, किनकि जुन जग बसालिएको छ त्यो येशूख्रिष्ट हुनुहुन्छ। यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस र पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनमा त्यो खुलस्त हुने गरिदिनेछ। त्यो आगोले प्रकट हुनेछ, आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। है, यहाँनिर चाहिँ अलिकति अब पावलले चाहिँ यहाँ कोरिन्थीको मण्डलीलाई अलिकति दरै गरी भनिएको कुरा हामी पाउन सक्दछौँ। विशेष गरेर चाहिँ यहाँनिर चाहिँ यो मण्डली चाहिँ तपाईँले हामीले बुझ्नु पर्दछ कि यो मण्डली चाहिँ यहाँनिर चाहिँ समस्याले भरिएको छ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। यहाँनिर विशेष गरेर चाहिँ कुन किसिमको परमेश्वरको घरलाई चाहिँ कस्तो खालको जगहरू बसालेको थियो पहिला, अर्थात् पावलले जब सुसमाचारको समयमा चाहिँ जब मण्डली स्थापना गर्दा चाहिँ येशूख्रिस्टमाथि चाहिँ उहाँले चाहिँ जग बसालेर चाहिँ मण्डली सुरु गर्नुभएको कुरा हामी पाउन सक्दछौँ। किनभने इस्वी सम्वत 50तिर चाहिँ पावलले चाहिँ जब सुसमाचारको समय सुसमाचार गर्दा चाहिँ यो कोरिन्थीमा चाहिँ मण्डली स्थापना गर्दै गर्दा त्यो समयमा चाहिँ पावलले चाहिँ अनि विशेष गरेर यहाँनिर येशूख्रिस्टको जगमाथि अर्थात् येशूख्रिस्टमाथि चाहिँ जग बसालेर चाहिँ अनि त्यहाँनिर चाहिँ मण्डली सुरुवात गरेको कुरालाई हामी पाउन सक्दछौँ। तर यहाँनिर चाहिँ अलिकति यहाँ तल हेर्दै जान्छौँ भने कस्तो घर बन्दै जान्छ, त्यसमा बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँछ सो ध्यान दियोस्, किनकि जुन जगमा बसालेको छ त्यो येशूख्रिस्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। यो सन्दर्भ हामी हेर्दै जाने भने यसलाई बुझ्नलाई चाहिँ अलिकति मासतिर हामी हेर्दै जाने भने त्यहाँनिर चाहिँ है त्योभन्दा त्यो ठुलो, त्योभन्दा पनि ऊ चाहिँ अलिक व्यक्ति महान हो भन्ने तरिकाले उनीहरूले चाहिँ मानिसलाई चाहिँ के उनीहरूले चाहिँ विश्वास गरिरहेका थिए। तर येशू ख्रिस्टमाथि चाहिँ आफ्नो मण्डलीको जगलाई, आफ्नो विश्वासको जगलाई भन्दा पनि मानिसमाथि चाहिँ के उनीहरूले आफ्नो विश्वासको जगहरूलाई बसाल्दै गरेको कुरा हामी पाउन सक्दछौँ। यहाँ अलि माथि हेर्दाखेरि त्यो कुरा पाउन सक्नेछौँ, हामी हेर्नेछौँ है 3 को सुरुदेखि। भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तो म बोल्न सकिनँ, तर सांसारिक मानिस ख्रिस्टमा दुधे बालक जस्तै म बोल्न सके। मैले तिमीहरूलाई दुध खुवाए, खदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसका निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै सांसारिक नै छौ, किनकि जब तिमीहरूका बिचमा डाहा र कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्तो भएनौ र? किनकि एउटाले पावलको र अर्कोले म चाहिँ अपोलोसको भन्छ भने सांसारिक मानिस जस्तो भएनौ र? हेर्नुहोस् है, यहाँनिर चाहिँ कोरिन्थीका मण्डलीलाई चाहिँ अनि पावलले चाहिँ येशू ख्रिस्टको जगमाथि चाहिँ अनि उहाँले मण्डली स्थापना गर्नुभएको थियो। मण्डलीलाई चाहिँ येशू ख्रिस्टको जगमाथि चाहिँ उहाँले बसाल्नु भएको थियो, जुन चाहिँ अनि सधैँको निम्ति अर्थात् बलियो जग थियो, जो माथि चाहिँ अनि बसाल्नु पर्ने थियो, त्यो माथि चाहिँ पावलले चाहिँ त्यो मण्डलीलाई त्यो जगमाथि बसाल्नु भएको थियो। तर मानिसले चाहिँ बिस्तारै समय बित्दै जाँदा 2-3 वर्षको बिचमै अनि उनीहरूले चाहिँ के भन्न थाले, माथि हामीले अघि हेरिसक्यो 4 पदमा, एउटाले भन्छ कि पावलको, म पावलको, म अपोलोस जान्दिनँ। अर्कोले भन्छ म अपोलोसको, हैन। यसै कारणले गर्दा यो चाहिँ के सांसारिक मानिस जस्तो भएन र? यहाँनिर पावलले चाहिँ पत्रमा यो कुरा भन्दछ कि उनीहरूको विश्वास चाहिँ के अब येशूमा भन्दा पनि के मानिसमा हुन थाल्यो।
कैयौँचोटि हामी यसरी हेर्छौँ है संसारमा पनि, अनि कैयौँ विश्वास गर्ने मानिसहरूले पनि परमेश्वरलाई भन्दा पनि बढी चाहिँ अनि कुनै पनि एउटा ठुलो कोही व्यक्तिलाई चाहिँ विश्वास गरी पठाउँदछन्, उनीहरूमाथि चाहिँ भरोसा गरी पठाउँदछन्। अथवा जस्तै भनौँ न, यहाँ प्रार्थना गर्यो, कोही बिरामी हुनुहुन्छ, हामी प्रार्थना गऱ्यौँ भने अब प्रार्थना गरेपछि परमेश्वरले आफ्नो अनुग्रह चङ्गाई दिनु नै हुन्छ। तर यदि उहाँले चाहिँ परमेश्वरले चाहिँ अहिले भर्खरै चङ्गाई गर्नु भएन भने अब मानिसले चाहिँ के सोच्न थाल्छ है, फलानु कुनै एउटा ठुलो अगमवक्ता छ अरे, फलानु कुनै ठुलो एउटा चङ्गाईकर्ता छ अरे, फलानु कुनै एउटा आश्चर्य कर्म गर्ने व्यक्ति अनि यहाँ काठमाडौँमा छ अरे, अर्थात् सिक्किममा छ अरे, अर्थात् कुनै पनि एउटा मण्डलीमा छ अरे। तपाईँ र हाम्रो विश्वास चाहिँ के मानिसमा जान्छ। तपाईँ र हाम्रो भरोसा चाहिँ के येशू ख्रीष्टलाई भन्दा पनि, हाम्रो परमेश्वरलाई भन्दा पनि बढी चाहिँ के कुनै पनि एउटा वरदान पाएको व्यक्तिमाथि हामी जान्छौँ। हो, हामी वरदानलाई विश्वास गर्नुपर्छ। जागृतिको वर्षमा चाहिँ हामीले वरदानलाई चलाउँदैछौँ, किनभने परमेश्वरले वरदानलाई चाहिँ सित्तैमा दिनुभएको एउटा उपहार हो। परमेश्वरले चाहिँ वरदान मानिसलाई चाहिँ, उहाँका जनलाई चाहिँ एउटा सित्तैमा दिनुभएको एउटा उपहार जस्तै हो। तर प्रिय, मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने हाम्रो विश्वास चाहिँ हामी भित्र चाहिँ त्यो जग हुँदो हो त सायदै हाम्रो प्रार्थनाले परमेश्वरले चाहिँ अनि यसै समयमा चङ्गाई गरिसक्नुहुन्थ्यो होला। तर हाम्रो विश्वास चाहिँ भित्र चट्टान चाहिँ हाम्रो जग चाहिँ केमा छ? संसारमा छ। कोही मानिस र व्यक्तिमा हुँदछ हाम्रो, त्यो व्यक्तिमा चाहिँ निहित हुन्छ हाम्रो विश्वास चाहिँ। सामान्य संसारमै हामी सिन्दैछौँ, किनभने अनि यहाँ गलातीमा भन्छ कि तिमीहरू आत्मादेखि सुरु गरेर शरीरमा आफ्नो विश्वासलाई अन्त्य गर्छौ। पावलले त्यहाँ पनि लेखेको छ त्यो कुरा। हामी चाहिँ आत्माबाट सुरु गर्छौँ अरे, तर हामी के अन्त्यमा चाहिँ हाम्रो जीवन चाहिँ शरीरमा अन्त्य गर्छौँ। हाम्रो विश्वास चाहिँ खास गरी आत्मामै हो, किनभने येशू ख्रीष्टमै हामीले विश्वास गरेका छौँ। अनि उहाँमै भरोसा गरेर हामी प्रार्थना गर्छौँ भने उहाँले अनुग्रह गर्नुहुन्छ, उहाँले छुटकारा दिन सक्नुहुन्छ, उहाँले चङ्गाई गर्न सक्नुहुन्छ। तर कैयौँचोटि हाम्रो विश्वास चाहिँ के हुन्छ? फलानु भनेर हामी जान्छ। अनि त्यसमा गएर चाहिँ हामी के हाम्रो विश्वास अनुसार त्यहाँ पनि परमेश्वरले चाहिँ काम चाहिँ गर्नुहुन्छ। तर प्रिय, हामी मानिसलाई भन्दा पनि धेरै, संसारको थोक र चिजलाई भन्दा पनि धेरै परमेश्वरलाई विश्वास गरौँ, किनभने यो चाहिँ हाम्रो जगको आधारमा हामीले यो कुरा, यो कामहरू हामी गर्छौँ। यसै कारणले गर्दा यहाँ पावलले यही कुरा भन्दछ कि मैले जुन जगमा बसालेको थिएँ त्यो घर बन्दै जाओस्, तर त्यो घरमा अर्को एउटा जग चाहिँ बसाल्न कसै मानिसले पनि सक्दैन, अरू जग चाहिँ त्यहाँ बसाल्न सक्दैन, किनभने त्यहाँ चाहिँ के अघि नै अनि असल जग बसाइसकिएको छ, त्यो चाहिँ येशू ख्रीष्टको जग। येशू ख्रीष्ट चाहिँ असल चट्टान हुनुहुन्छ जसमाथि चाहिँ विश्वासको जग बसालिएको छ। तपाईँ र हामीले पनि हाम्रो विश्वासको जग चाहिँ येशू ख्रीष्टमाथि बसालिएको हुनुपर्छ। जब यो कुरा गर्छौँ, तपाईँ र हाम्रो जागृतिको सबैभन्दा सुरु त्यहाँ जगबाट सुरु हुन्छ। प्रिय, तपाईँ भित्र चाहिँ त्यो जग चाहिँ अनि सुरु भएको छैन, आफ्नो विश्वासको जग चाहिँ चट्टानमाथि बसाल्नु भएको छैन भने तपाईँले अरू क्रियाकलापबाट तपाईँ कमजोर हुनुहुनेछ। सबैभन्दा पहिला तपाईँले आफ्नो विश्वासको जग चाहिँ आफ्नो त्यो चट्टानबाट सुरु गर्नुहोस्, चट्टानमाथि बसाल्नुहोस्। यहाँ पावलले यो कुरा अनि गर्दै उहाँले पावलले चाहिँ यहाँनिर चाहिँ विशेष गरेर कोरिन्थीका मण्डललाई हप्काउनु भएको छ। यी मानिस पनि चान्चुने मानिसहरू थिएनन्, खास गरी यिनीहरू पनि परमेश्वरको दान वरदानले भरिपूर्ण भएका मानिसहरू हामी पाउन सक्दछौँ। तपाईँले अगाडि पहिलो कोरिन्थीको 1 तिर हेर्नु भने यो कुरा पाउन सक्नुहुनेछ। प्रिय, यहाँनिर यसो लेखेको छ, हेर्नुहोस् है, यहाँ पहिलो कोरिन्थी 1:5 तिर, किनकि हर प्रकारले अर्थात् बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ, किनकि ख्रीष्टको विषयमा हाम्रो गवाही तिमीहरूलाई सुदृढ भएको छ, ताकि तिमीहरूले हाम्रो प्रभु येशू ख्रीष्टमा प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव छैन। कोरिन्थीका मण्डलीहरू अभिषेकले पनि भरिएका थिए। कोरिन्थीका मण्डलीहरूले पवित्र आत्माको अभिषेक पाएका थिए। कोरिन्थीका मण्डलीहरूले पवित्र आत्माका दान वरदानहरू पाएका थिए। कोरिन्थीका मण्डलीहरूले अन्य भाषा नै बोल्न जानेका थिए।
कोरिन्थीका मण्डलीहरूले विभिन्न किसिमका ती अनि कुराहरू जान्दथे, मण्डलीमा जति पनि गर्नुपर्ने कुराहरू प्रत्येक गर्दथे, तर पनि उनीहरूमा के आफ्नो अझै त्यो जगलाई चाहिँ राम्रो बसाल्न सकिरहेका थिएनन्। अनि यहाँनिर एक ठाउँमा येशू ख्रीष्टले भन्नुभएको छ, प्रभु प्रभु भन्ने सबैजना स्वर्गको राज्यको भागीदार हुने छैन। र यसै कारणले गर्दा यहाँनिर कोरिन्थीका मण्डलीहरू सबै कुरा जाने तापनि उनीहरूको बिचमा चाहिँ के अनि झमेला थियो, उनीहरूको बिचमा चाहिँ के अनि त्यहाँनिर चाहिँ फुट थियो, एक अर्कामा असहमत थियो। र यसै कारणले गर्दा यहाँ चाहिँ के अनि दुष्टले ल्याएको एउटा अनि त्यहाँ समस्यालाई हामी देख्न सक्दछौँ। मानिस मानिस बिचमा चाहिँ, विश्वासीहरूको बिचमा चाहिँ यहाँनिर चाहिँ फुटहरू ल्याउँदै गरेको कुरा तपाईँ र हामीले यहाँ मण्डलीमा पाउन सक्दछौँ। म उसको, कसैले भन्थ्यो म पावलको, कसैले भन्थ्यो म त एपोलोसको। यसरी विभिन्न किसिमका मतान्तर हामी देख्न सक्दछौँ। यहाँनिर चाहिँ मानिसहरूमा चाहिँ, विश्वासीहरू बिचमा चाहिँ अब यो होइन, त्यो उसले भनेर कहाँ हुन्छ र, मैले यो चाहिँ सोचेको छु यो गर्नुपर्छ है, फलानुले भनेर मात्रै कहाँ हुन्छ र, पास्टरले भनेर मात्रै कहाँ हुन्छ र, मैले भनेको कुरा यो हुनुपर्छ। प्रिय, यदि तपाईँ र हाम्रो हृदयमा यो कुरा छ भने साँच्चै नै तपाईँ र हाम्रो हृदयमा लाई चाहिँ, हाम्रो जगलाई चाहिँ येशू ख्रीष्टको चट्टानमाथि बसालेको छैन। यहाँनिर चाहिँ त्यसै कारणले गर्दा पावलले हप्काउनुहुन्छ कि जुन जग बसालिएको छ त्यसमा चाहिँ घर बनाउँदै जाओ, तर बसालिएको जगमा चाहिँ कुनै मानिसले त्यसबाहेक अर्को जग बसाल्न कहिले पनि सक्दैन। त्यसै कारणले गर्दा यी व्यक्तिहरू दान वरदानले भरिएका थिए, यी व्यक्तिहरू पवित्र आत्माले कुनै समय अभिषेक पनि भएका थिए होला, तरै पनि यो समस्या आइरहेको थियो। अनि यहाँनिर अलि पछाडि हेर्ने भने यो कुरा पाउँछौँ, पहिलो कोरिन्थी 1:10 भाइ हो, हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीलाई आग्रह गर्दछु कि तिमीहरू सबै एउटा अर्कासँग सहमति हो र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मनका र एकै विचारका हो। हालेलुया। यहाँनिर चाहिँ पावलले कोरिन्थीका मण्डलीलाई चाहिँ एक र एक मन र एक चित्तका भेटेनन्। जब यो खबर सुने त्यसपछि यो पत्र लेख्दै उहाँले भन्नुहुन्छ कि तिमीहरू एक अर्कासँग सहमत हो। प्रिय, जागृतिको लागि हामी प्रार्थना गर्दैछौँ। तपाईँले प्रार्थना गर्नुहोस्, आफ्नो कोठा छ होला, आफ्नो घर छ होला, हात उचालेर प्रार्थना गर्नुहोस्, ठुलो आवाजमा प्रार्थना गर्नुहोस्, सब चुकुलहरू लाएर प्रार्थना गर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्, तपाईँलाई के के बजाउन आउँछ भने बजाएर प्रार्थना गर्नुहोस्, विभिन्न कुराहरूद्वारा परमेश्वरलाई उचाल्नुहोस्। तर प्रिय, म एउटा कुरा चाहिँ तपाईँहरूको अघि म भन्न चाहन्छु, जागृतिको वर्ष हामी मनाउँदैछौँ। साँच्चै के हामीले बोल्ने मात्रै हो कि गर्ने पनि हो? जागृतिलाई रोक्ने चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ अनि हुँदछ, त्यो चाहिँ असहमतको कुराहरू, त्यो चाहिँ फुटका कुराहरू, एउटै मन नहुने कुराहरूले चाहिँ साँच्चै रोक्दछ। प्रिय, तपाईँ र हामी यहाँनिर बाइबलले भन्छ नि होइन, तिमीहरू जहाँ मेरो नाउँमा दुई वा दुईभन्दा बढी भेला हुन्छ त्यहाँ मेरो उपस्थिति हुनेछ। जब तपाईँ र हामी भेला हुन्छौँ, तपाईँ र हामी एकै मनका भएन भने प्रिय, के त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ? जब तपाईँ र हामी के फुट र असहमतको हृदय छ भने के त्यहाँ परमेश्वरको जागृति आउला त? के त्यहाँ साँच्चै नै परमेश्वरले आफ्नो महिमा प्रकट गर्न सक्नुहुन्छ र? जागृति भनेको नि प्रिय, तपाईँ र हामीले यसरी बुझ्नुपर्छ कि तपाईँ र हामी एकले अर्कामा सहमति हुनुपर्छ। तपाईँले सहमति जनाउनुहोस् एकले अर्कालाई। यदि तपाईँले सहमति गर्नु भएन भने परमेश्वरको जागृति कहिल्यै हुँदैन। जागृतिको साटो, आशिषको साटो हामीलाई अर्कै कुराहरू आउन सक्दछ। तर जब तपाईँ र हामी सहमत हुन्छौँ, यहाँ एक ठाउँमा फिलिपीमा लेखेको छ 2:2 हेर्नुभयो भने एउटै मनका हो, एउटै मनका हुनुपर्दछ जागृति आउनको निम्ति। त्यति सजिलो छैन। जागृति भनेको नि तपाईँ एक्लैमा जागृति आउँछ होला होइन, तर एक्लैमा जागृति भन्दा पनि उहाँले चाहिँ समूहमा जागृति उहाँले धेरै ठाउँ बाइबलमा उदाहरण दिनुभएको छ। एक्लैमा पनि होला, तर समूहमा धेरै जागृतिका कुरा परमेश्वरले यहाँनिर बाइबलमा भन्नुभएको छ। किनभने परमेश्वर चाहिँ परिवार चाहनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ परिवारमा काम गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ परिवारमा जागृति ल्याउने परमेश्वर हुनुहुन्छ।
अनि प्रेरित 12:12 तिर पनि हेर्नु भने हामी पाउन सक्दछौँ, त्यहाँ चाहिँ के पत्रुस चाहिँ जब झ्यालखानामा जान्छ नि त्यतिखेर अनि मण्डलीले के प्रार्थना गर्दछ, पुरा प्रार्थना गर्दछ सबै मण्डलीले छुटकाराको निम्ति। पत्रुसले के अनि झ्यालखानाबाट परमेश्वरले छुटकारा दिनुहुन्छ। प्रेरित 1:4 तिर हेर्ने भने त्यहाँ हामी पाउन सक्दछौँ, पवित्र आत्माको आगमनभन्दा पहिला सबै मण्डलीहरू अनि माथिल्लो तलामा गएर चाहिँ के अनि प्रार्थना पुरा गरिरहेको हुन्छ। त्यतिखेर चाहिँ के गर्नुहुन्छ, एउटै मनका भएर प्रार्थना गरेको भनेर त्यहाँनिर हामी पाउन सक्दछौँ। जब एउटै मनको प्रार्थना भएर गर्छ नि त्यतिखेर चाहिँ उहाँले जागृति पठाउन सक्नुहुन्छ, पवित्र आत्मा पठाउन सक्नुहुन्छ। एउटै मनको हुनु भन्ने बित्तिकै त्यहाँ चाहिँ फुटका कुरा कहिले हुँदैन, असहमतका कुराहरू त्यहाँ हुँदैनन्, त्यहाँ चाहिँ सबै सहमतका कुराहरू हुन्छन्, एउटै मनका कुराहरू हुन्छन्। जसरी यहाँनिर हामीले पहिलो कोरिन्थी 10 मा हामीले हेरिसकेका छौँ, त्यहाँ चाहिँ के छ, पावलले भन्छ, म फेरि एकचोटि पढ्नेछु, तिमीहरू सबै एउटा अर्कासँग सहमत हो र तिमीहरूको माझमा केही फुट नहोस्। मैले केही समय प्रार्थना गर्दै गर्दा एक दुई हप्ता जति अगाडि होला, प्रार्थना गर्दै गर्दा मलाई यो कुरा चाहिँ मेरो मनमा प्रभुले बोल्नु भएको कुरा चाहिँ मैले आज यहाँ मिसाएको छु। म जब प्रार्थना गरिरहेको थिएँ, हामीले मिटिङ पनि बसिरहेका थियौँ, यो 2025 चाहिँ पुरा जागृतिको वर्ष हामी मनाउनुपर्छ, हामी सबै मण्डली जागृतिमा जानुपर्छ, जागा हुनु पर्यो मण्डली चाहिँ। अब हामी सेलाउँदै गयौँ, सेलाएको मण्डली होइन तर जागा रहेको मण्डली चाहिँ परमेश्वरले चाहनुहुन्छ। हामीले मिटिङमा माइन्ड गर्दै थियौँ र यो विषयमा हामी प्रार्थना र छलफल पनि गर्दै थियौँ। अनि मेरो मनमा चाहिँ यो कुरा पनि एउटा प्रभुले पवित्र आत्माले देखाउनु भयो है, जबसम्म नि तपाईँ र हामी एकअर्कामा सहमत हुँदैनौँ जागृति असम्भव जस्तै हो। र यसै कारणले गर्दा के तपाईँ र हामी मण्डलीमा जागृति चाहन्छौँ? हालेलुया। तपाईँ र हामी के जागा रहेको चाहन्छौँ? यसै कारणले गर्दा यहाँनिर चाहिँ तपाईँ र हामी एकअर्कामा सहमत हुनुपर्छ। प्रिय, हाम्रो असहमतको हृदय चाहिँ हामी हाम्रो त्यो कुरालाई चाहिँ त्याग्नुपर्ने हुन्छ, त्यो कुरालाई चाहिँ इन्कार गर्नुपर्ने हुन्छ। हामी अरू कुरा त्यहाँदेखि बाँकी कुराहरू आउँछ जागृतिको निम्ति, बाँकी कुरा त्यहाँदेखि जानेछ, तर त्योभन्दा अगाडि चाहिँ के तपाईँ र हामी एउटै मनको एउटै विचारको हुन जरुरी पर्दछ। त्यसपछि चाहिँ के जागृति सुरु हुँदछ, त्यसपछि चाहिँ आशिष बग्न सुरु हुँदछ। के तपाईँ र हामीले हाम्रो मण्डलीलाई आशिष बगेको तपाईँ चाहँदैनौँ? चाहन्छौँ होइन? सबैले चाहन्छौँ। तपाईँ र हाम्रो कारणले कति मण्डलीमा आशिषहरू रोकिन सक्दछ। प्रिय, तपाईँले एकचोटि सोच्नुहोस्, तपाईँ असहमति हुँदा धेरैजना मण्डलीको आशिषहरू रोकिएको हुन सक्दछ। तपाईँको आफ्नो कारणले गर्दा मण्डलीमा धेरैजनाले आशिष गुमाइरहेको हुन सक्दछ। तपाईँको आफ्नो जीवनको अवस्थाले मण्डलीमा कैयौँ कुराहरूको आशिषलाई चाहिँ हामीले गुमाइरहनु पर्ने हुन सक्दछ प्रिय। किनभने जब जब सहमत गर्छौँ नि तब तब चाहिँ परमेश्वरले जागृति ल्याउनुहुन्छ, तब चाहिँ परमेश्वरले महान काम चाहिँ हाम्रो मण्डलीमा काम गर्न सुरु गर्नुहुन्छ। जब तपाईँ र हामी चाहिँ के जागृति सुरु हुन्छ त्यतिखेर चाहिँ के तपाईँ र हाम्रो जीवनमा परिवारमा चाहिँ आशिष बग्न सुरु गर्दछ। गवाही चाहिँ एउटा ज्योति जस्तै के चम्कन सुरु गर्दछ तपाईँ र हाम्रो जीवनमा। यसै कारणले गर्दा यहाँनिर एक ठाउँमा मण्डलीमा चाहिँ के अझै धेरै उहाँले चाहिँ आफ्नो कामहरू गर्न सुरु गर्नुहुनेछ है। जागृतिमा जब तपाईँ र हामी सहमत हुन्छौँ, जब तपाईँ र हामी एकअर्कामा चाहिँ के तपाईँ र हामी एउटै मनका हुन्छौँ, उहाँले चाहिँ त्यहाँ चाहिँ अलौकिक काम गर्नुहुन्छ। योएल 2:28 हामीले हेर्छौँ नि सधैँ नै होइन, जब अन्त्यको दिनमा चाहिँ म मेरो आत्मा खन्याउनेछु, बालबालिकाहरूले चाहिँ के गर्नेछन्, त्यहाँ चाहिँ अगमबाणी बोल्नेछन् अरे। वृद्ध बुवा आमाले चाहिँ के गर्नेछन्, दर्शन देख्ने, सपनादर्शी हुनेछ, जवानहरूले दर्शन देख्नेछन्। प्रिय, तपाईँ र हाम्रो मण्डली चाहिँ आज अगमबाणी बोल्ने मण्डली हुनुपर्दछ। हालेलुया। तपाईँ र हाम्रो मण्डली चाहिँ आज सपना दर्शनहरू परमेश्वरले देखाएको मण्डली हुनुपर्दछ। तपाईँ र हाम्रो मण्डलीका आज जवानहरूले चाहिँ परमेश्वरमा चाहिँ दर्शन देख्ने जवानहरू हुनुपर्दछ। हालेलुया। के मसँग सहमत हुनुहुन्छ? जवानहरू पनि दर्शन देख्ने हुनुपर्दछ। वृद्ध बुवा आमाले सपनादर्शी हुनुहुनेछ, किनभने परमेश्वरले सपना दर्शनहरू देखाउनु हुनेछ। अनि वृद्ध बालकहरूले चाहिँ के त्यहाँ चाहिँ अगमबाडीहरू बोल्नेछन् है। बालबालिकाहरूले तपाईँले युट्युबमा पनि तपाईँले हेर्नु भने त्यो कुरा पाउन सक्नुहुन्छ। सानो सानो बच्चाहरूले चाहिँ हुने अगमबाडीहरू अगमबाडी गरिरहेको हुन्छ, किनभने परमेश्वरले त्यो कुरा देखाउनुहुन्छ। अनि ती बालबालिकाहरूले चाहिँ के अगमबाडी बोल्दै गरेको कुरा हामी पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा मण्डलीमा अनि विशेष गरेर जागृतिको जग चाहिँ येशूख्रिष्ट नै हुनुहुन्छ भन्ने कुराको विश्वासमा आज हाम्रो जगलाई स्थापित गर्नौँ। अनि मत्ती 7 अनुसार चाहिँ हाम्रो विश्वासको जग चाहिँ अर्थात् हाम्रो विश्वासको घरको जग चाहिँ बालुवामाथि होइन, त मूर्ख मानिस जस्तो होइन, तर बुद्धिमानी मानिस जस्तै येशूख्रिष्ट जो चट्टानमाथि चाहिँ तपाईँ र हामीले बसाल्नुपर्छ। अनि जसरी मत्ती 16 भने जस्तै अनि उहाँले चाहिँ हामी चाहिँ येशूख्रिष्टमाथि नै हाम्रो अनि विश्वासको जग चाहिँ बसाल्नुपर्छ भन्ने कुरा चाहिँ हामीले अनि सिक्नु पर्दछ। त्यसरी नै पहिलो कोरिन्थीमा भने जस्तै हाम्रो त्यो जगलाई चाहिँ जगमा चाहिँ अरू कुनै जगहरू स्थापना गर्नु हुँदैन, तर त्यो जगलाई चाहिँ हाम्रो विश्वासको जगलाई चाहिँ भत्काउनको निम्ति चाहिँ हाम्रो विभिन्न किसिमका समस्याहरूले चाहिँ अनि त्यहाँ चाहिँ भत्काउन सक्छ भन्ने कुरा चाहिँ हामीले पहिलो कोरिन्थी 1बाट पनि हेरिसकेका छौँ प्रिय। यसै कारणले गर्दा प्रिय 2025मा मण्डलीमा जागृति आशा गरेका छौँ र प्रार्थना गरेका छौँ र प्रार्थना हामी गरौँ, हाम्रो घरमा पनि, हाम्रो बसेको ठाउँमा, हाम्रो कामहरूमा गर्नेछौँ, हाम्रो सेवा सङ्गतिमा गर्नेछौँ, मण्डलीमा पनि प्रभुमा चाहिँ हामी निरन्तर प्रार्थना गरिरहनेछौँ, ताकि यो वर्ष चाहिँ आफूमा मात्रै होइन तर प्रत्येक मण्डलीमा जागृति हुन सकेको होस्। मत्ती 24:42 भन्छ तिमीहरू जागा रहो। मर्कुस 13:33 नि यो कुरा भन्दछ, जागा रहो। पहिलो पत्रुस 5 अन्त्यदेखि त्यहाँनिर 8मा पनि भन्छ जागा रहो भनेर भन्दछ। अनि प्रकाशको पुस्तकमा पनि धेरै ठाउँमा भनेको छ जागा रहो। तपाईँले त्यहाँ हेर्नु भने त्यो कुरा पाउन सक्नुहुन्छ प्रिय। यसै कारणले गर्दा जागा रहनु अर्थात् जागृतिमा रहनु चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ येशूमाथि चाहिँ हाम्रो विश्वासको जगलाई बसाल्नु पर्दछ। हालेलुया, हालेलुया। हुन्छ, हामी सबैजना खडा हुनेछौँ र परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। यो समय विशेष गरेर परमेश्वरलाई धन्यवाद होस्, अनि किनभने उहाँले चाहिँ हाम्रो हृदयमा चाहिँ विश्वासको अनि जग बसाल्नु भएको होस्, त्यो चट्टानमाथिको जग चाहिँ हामीमा बसाल्नु भएको होस्। एउटा बुद्धिमानी मानिसको झैँ हाम्रो जग चाहिँ येशू ख्रिस्टमाथि बसालिएको होस्। हामी प्रार्थना गर्नेछौँ र हामी उहाँमाथि भरोसा गरेर प्रार्थना गर्नेछौँ, ताकि 2025मा चाहिँ अझ धेरै मण्डली हामी सबैजनामा अनि परमेश्वरले आफ्नो जागृतिको आत्मा पठाउनु भएको होस्, हामी जागा रहन सकौँ। यो 2:28 अनुसार परमेश्वरले चाहिँ बालबालिकामा, जवानमा, वृद्ध, बुवा आमाहरूमा सबैमाथि चाहिँ उहाँले चाहिँ जागृतिको आत्मा चाहिँ उहाँले पठाउनु भएको, ताकि उहाँको आगमनको नजिक हुँदै हुँदा उहाँलाई हामी उहाँको जीवित मण्डली, उहाँको इच्छा अनुसारको मण्डली, उहाँमा अनि साँच्चै नै उहाँको अनि उद्देश्य अनुसारको मण्डली हामी जेएफसी मण्डली हुन सकौँ भनेर हामी यो समय परमेश्वरलाई धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी यो समय धन्यवाद दिनेछौँ आजको वचनको निम्ति। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँको महिमा होस्। प्रभु, तपाईँ परमेश्वर हाम्रो चट्टान अनि किल्ला हुनुहुन्छ। प्रभु, हाम्रो हृदयको भित्र बोल्नु भएको छ। प्रत्येक हृदयभित्र प्रभु साँच्चै तपाईँ परमेश्वर अनि येशू ख्रिस्टमाथिको अनि जगमाथि बसालिएको प्रभु साँच्चै आफ्नो विश्वासको जग हुन सकेको होस् प्रभु। त्यो विश्वासको जगहरू प्रभु तपाईँ ख्रिस्ट येशूमाथि बसालिएको होस् प्रभु। साँच्चै जागृतिको वर्ष मनाउँदै गर्दा प्रभु हाम्रो पहिलो सुरुवाती घरको जग चाहिँ प्रभु तपाईँ येशू ख्रिस्टमाथि बसालिएको होस् प्रभु। प्रत्येक तपाईँको छोराछोरीको हृदयलाई, विचारहरूलाई प्रभु, विश्वासलाई प्रभु तपाईँ येशू ख्रिस्टमाथिको जगमा बसालिएको होस् भनी म यो समय प्रार्थना गर्दछु। र प्रभु तपाईँ परमेश्वरलाई म धन्यवाद चढाउँदछु प्रभु। प्रत्येक प्रभु जनहरूमाथि तपाईँको तपाईँ परमेश्वरले प्रभु तपाईँले आशिष दिनुहोस् प्रभु। तपाईँ परमेश्वरले प्रभु प्रत्येक प्रभु हृदयमा तपाईँको नयाँपन दिनुहोस् प्रभु। तपाईँ परमेश्वरको प्रभु ओ माथि बसालिएको एउटा ओ प्रभु साँच्चै असल भवन जस्तै तुलाउनुहोस् प्रभु। तपाईँ परमेश्वरले प्रभु आशिषको परिवार हामीलाई तुलाउनुहोस् भनी हामी यो समय प्रार्थना गर्दछौँ र धन्यवाद चढाउँदछौँ। हालेलुया प्रभु, धन्यवाद चढाउँछौँ यो समय, यो घडी। अनि विशेष गरेर प्रभु हामीले जतिले वचन सुनेका छौँ प्रभु तपाईँको वचनद्वारा प्रत्येक तपाईँका छोराछोरीहरूलाई प्रभु अनि प्रशस्त मात्रामा आशिष दिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। र 2025 साँच्चै नै प्रभु तपाईँमा प्रभु जागृति अनि प्रभु तपाईँ परमेश्वरमा मण्डलीमा तपाईँले प्रकट गर्नुहोस् पिता। तपाईँको आत्माको अगुवाई र भरपुरी, तपाईँको इच्छा अनुसारको अनि प्रभु जागा रहेको मण्डली प्रभु तपाईँ परमेश्वरले हामीलाई तुल्याउनुहोस्, मण्डलीलाई तुल्याउनुहोस् प्रभु। प्रकाश 3:3 अनुसार प्रभु तपाईँ परमेश्वरले भन्नुभएको छ जागा रहो। साँच्चै नै प्रभु यो मण्डलीलाई जागा तपाईँले तुल्याउनुहोस् भनी प्रार्थना गर्दछु। वचनद्वारा सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् येशू प्रभुको नाममा, आमेन।